शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न पाउने जनताको अधिकार रक्षाका लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री थापाको भनाई। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि छलफल सुरु हुँदै। युरोप भ्रमणमा रहेका प्रधानमन्त्री ओली लण्डनमा प्रधानमन्त्री मे सहित बेलायती उच्चअधिकारीसँग भेटवार्ता गर्ने। 250 वर्षयता विश्वभर करिब 600 प्रजातिका वनस्पतिको अस्तित्व समाप्त भइसकेको एक अध्ययन प्रतिवेदन सार्वजनिक। अधिकांश वनस्पति टापु र सामुन्द्रिक किनारमा पाइने वनस्पति। र नुवाकोट गोल्डकप फुटबलको पहिलो सेमिफाइनलमा आज आयोजक नुवाकोट 11 र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुने। विश्वकप क्रिकेटमा बंगलादेश र श्रीलंका भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
गृहमन्त्री रामबहादुर थापाले शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न पाउने जनताको अधिकार संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। गुठियार तथा सम्पदा संरक्षण अभियन्ताको विरोध प्रदर्शनका क्रममा गत आइतबार पानीको फोहरा हानेको तथा सामान्य बल प्रयोग गरेको बारे सरकारले नैतिक जिम्मेवारी लिने उहाँको भनाइ थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गुठियार तथा सम्पदा संरक्षण अभियन्तामाथि गत आइतबार भएको सरकारी दमनको जवाफ मागेपछि प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री थापाले जनताको नैसर्गिक अधिकार रक्षाका लागि सरकार प्रतिबद्ध रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले आइतबार शान्तिपूर्ण विरोध प्रदर्शनमा पानीको फोहरा हानेको होइन, लाठीचार्ज गरेको होइन। सार्वजनिक सम्पत्तिको तोडफोड, सवारी साधन सञ्चालनमा अवरोध तथा ढुङ्गामुढा भएपछि प्रदर्शन तितरबितर गर्न सरकारले बल प्रयोग गरेको हो। सार्वजनिक सवारी साधन आवागमनको रक्षा र सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्ने सरकारको दायित्व रहेको बताउँदै गृहमन्त्री थापाले राज्य र प्रदर्शनकारीबाट कानून मिचिएको भए कारबाहीको दायरामा ल्याउने बताउनुभयो। सोबारे अनुसन्धान भइरहेको उहाँको भनाइ छ। गृहमन्त्री थापाले घटनाप्रति दुःख व्यक्त गर्नुभयो। गृहमन्त्री थापाले संसदमा गलत विवरण जानकारी गराएको भन्दै कंग्रेस सहितका सांसदले आपत्ति जनाएका थिए। गुठी विधेयकको विरोधमा उत्रिएका सरकारवालालाई प्रहरीले दमन गरेको विषयमा गृहमन्त्रीको जवाफ माग्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदको हिजोको बैठक अवरुद्ध गरेको थियो।
प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि छलफल सुरु हुँदैछ। गुठी विधेयक खारेजीको माग गर्दै विरोधमा रहेका गुठियार लगायत सम्पदा संरक्षण अभियन्तामाथि सरकारले बल प्रयोग गरेको भन्दै कंग्रेसले अवरोध गरेपछि आजका लागि सारिएको बैठकको सुरुमै गृहमन्त्री रामबहादुर थापाले जवाफ दिएपछि प्रतिनिधि सभाको बैठक सुचारू भएको हो। प्रतिनिधि सभाको बैठक अहिले जारी छ। सरकारले बजेट आश्रित विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 23औं संशोधन विधेयक गत बिहिबार संसदमा टेबल गरेको थियो। विनियोजन विधेयकमाथिको छलफलको पहिलो दिन आज युवा तथा खेलकुद, सहरी विकास र अर्थ मन्त्रालयका लागि विनियोजित बजेटमाथि सांसदहरूले धारणा राख्ने क्रम सुरु हुनेछ। संघीय संसद सचिवालयले हिजोबाट असार 2 गतेसम्म विनियोजन विधेयकमाथि छलफल गराउने र 3 देखि 6 गतेसम्म सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यक्रम तय गरे पनि कंग्रेसको अवरोधका कारण प्रभावित हुने जनाएको छ।
साताव्यापी युरोप भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली लन्डन पुग्नु भएको छ। स्विजरल्याण्डको भ्रमण सकेर बेलायत पुगे लगत्तै प्रधानमन्त्री ओलीले लन्डन स्थित अक्सफोर्ड युनियनले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले समृद्ध हासिल गरेका मुलुक पनि गरिबी, असमानता, संघर्ष, जलवायु परिवर्तन र आतंकवादबाट पूर्ण रूपले मुक्त नरहेको उल्लेख गर्नुभएको उहाँका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रिया, लोकतन्त्र र समृद्धि प्राप्तिका लागि नेपालले गरेको प्रयासबारे चर्चा गर्नुभएको थियो। विश्व नेताहरू बोलाएर बहस गराउने अक्सफोर्ड युनियनले एउटा पुरानो परम्परा नै छ। युनियनको फोरममा अमेरिकी राष्ट्रपतिहरू Ronald Reagan, Jimmy Carter, Richard Nixon, Bill Clinton, British प्रधानमन्त्रीहरू Winston Churchill, Margaret Thatcher, David Cameron, Theresa May, Pakistani प्रधानमन्त्री इमरान खान साथै Dalai Lama, Mother Teresa, Diego Maradona, Michael Jackson जस्ता हस्ती उपस्थित भइसकेका छन्। नेपालका प्रधानमन्त्रीको 17 वर्षपछि बेलायत भ्रमण भएको हो। प्रधानमन्त्री ओलीले आजै अपराह्न बेलायती समकक्षी टेरेजा मेसँग डाउनिङ स्ट्रिटमा द्विपक्षीय हितका विषयमा कुराकानी गर्ने कार्यक्रम छ। फ्रान्स जानु अघि प्रधानमन्त्री ओली विभिन्न अन्तर्क्रियामा सहभागी हुनुहुनेछ। आजै प्रधानमन्त्री ओलीले बीबीसी विश्व सेवासँग पनि साक्षात्कार गर्ने कार्यक्रम रहेको छ। यसैको हिजो प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको शतवार्षिकी समारोहलाई सम्बोधन गर्नुभएको थियो। बेलायतको भ्रमण सकेर प्रधानमन्त्री ओली भोलि फ्रान्स प्रस्थान गर्नुहुनेछ। युरोपका स्विजरल्याण्ड, बेलायत र फ्रान्सको साताव्यापी भ्रमणका लागि प्रधानमन्त्री ओली गत शनिबार त्यसतर्फ जानुभएको हो।
रौतहटको चन्द्रपुर नगरपालिकामा मालवाहक ट्रकले तीर्थयात्री बोकेको बसलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ, 21 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रपुरको मंगलपुरमा को 1 ख 2625 नम्बरको ट्रकले रोकिराखेको ना 6 ख 9030 नम्बरको बसलाई राति 1 बजेतिर ठक्कर दिएको थियो। तीर्थयात्री बोकेको सो बस काठमाडौँबाट जनकपुर जाँदै थियो। दुर्घटनामा भारत ओडिसाका 54 वर्षीय चरण विश्वाल र 53 वर्षीय विजय कुमार जेनाको मृत्यु भएको इलाका प्रहरी चन्द्रनिगाहपुरले जनाएको छ। घाइते 21 मध्ये 2 जनाको वीरगञ्जमा र अन्यको चन्द्रपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा बस चालक झापाका दुर्गा प्रसाद पौडेल घाइते छन् भने घटना लगतै फरार ट्रक चालक सुनसरीका रमेश कुमार चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले संयुक्त रूपमा दुई दिने विज्ञान सडक मेला 2019 आयोजना गरेका छन्। ललितपुरको जाउलाखेल स्थित खुला मैदानमा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले मेलाको उद्घाटन गर्दै हुनुहुन्छ। समाजमा भएका अनुसन्धान र परिवर्तनका कुरालाई जनमानसमा प्रसार गरी विज्ञान र प्रविधिका माध्यमलाई मनोरञ्जनका साथ अघि बढाउने उद्देश्यका साथ सो मेलाको आयोजना गरेको नास्टका प्रवक्ता सुरेश कुमार ढुङ्गेलले जानकारी दिनुभयो। मेलामा वैज्ञानिक र सर्वसाधारण बीच विज्ञान, प्रविधि, नवीनता र परिवर्तन सम्बन्धी विभिन्न विषयमा चर्चा परिचर्चा हुने समेत उहाँले बताउनुभयो। मेलामा विज्ञान प्रविधिका क्षेत्रमा गरिएका कामको दस्तावेज, दूरदर्शनका कार्यक्रम, विज्ञानका धुन, खानाका पसल राखिएका छन्। साथै व्यक्तिको जनआवास संकलन समेत गरिनेछ।
साना तथा घरेलु उद्योग स्थापना गर्न रूपन्देहीको तिलोत्तमा नगरपालिकाले औद्योगिक ग्राम स्थापना गर्ने भएको छ। नगरभित्र छरिएर रहेका उद्योगलाई एकै ठाउँमा विस्तार गर्न भन्दै तिलोत्तमा 10 को रोहिणी नदी पुलसँगै जोडिएको उत्तरतर्फको करिब 30 बिघा क्षेत्रमा औद्योगिक ग्राम स्थापना गर्न लागि हो। नगर प्रमुख वासुदेव घिमिरेले साना तथा घरेलु उद्योग सञ्चालनका लागि औद्योगिक ग्रामको अवधारणा ल्याइएको बताउनुभयो। जग्गा अभावले उद्योग सञ्चालन गर्न नसकेका उद्योगहरूलाई लक्षित गरेको उहाँको भनाइ छ। नगरपालिकाले प्रस्ताव गरेको जग्गाको सम्भाव्यता अध्ययन भएको छ। संघीय सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको टोलीले सम्भाव्यता अध्ययन गरेको हो। सम्भाव्यता अध्ययनले उद्योगका लागि उपयुक्त भएको देखाएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद सापकोटाले टोलीको सुझावसहित स्वीकृतिका लागि संघीय मन्त्रालयमा फाइल पठाएको बताउनुभयो। सो फाइल स्वीकृत भए लगतै निर्माणको काम थाल्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। यसअघि प्रसारित समाचारमा डाउनिङ स्ट्रिट हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब बाँकी समाचार। पछिल्लो 250 वर्ष यता विश्वभर करिब 600 प्रजातिका वनस्पतिको अस्तित्व समाप्त भइसकेको एक अध्ययनले देखाएको छ। लोप भइसकेका मध्ये अधिकांश वनस्पतिहरू टापु र सामुद्रिक किनारमा पाउने वनस्पतिहरू भएको पाइएको छ। वनस्पति नाश हुने अनुपात यो समयावधिमा चरा, स्तनधारी र उभयचरको तुलनामा दोब्बर हो। अधिकांश वनस्पति नाश दर प्राकृतिक क्रमभन्दा संख्या 500 गुणाले बढिरहेको वैज्ञानिकहरूको दावी छ। यसअघि गत मे महिनामा संयुक्त राष्ट्रसङ्घद्वारा सार्वजनिक एक प्रतिवेदनले करिब 10 लाख वन्यजन्तु र वनस्पतिका प्रजातिहरू लोप हुने खतरा रहेको औँल्याइएको थियो। लोप भइसकेको अधिकांश जीव तथा वनस्पतिहरू यसअघि सङ्कटापन्न अवस्थामा रहेकाले संरक्षणको अभावमा अस्तित्व मेटिएको हो। लोप भएका वनस्पतिको विश्वव्यापी तथ्याङ्क सङ्कलनबाट भविष्यमा अन्यको अस्तित्व बचाउन के गर्नुपर्छ भन्ने पाठ सिकाएको अनुसन्धानकर्ताको भनाइ छ। पृथ्वीमा सबै प्राणीको जीवन वनस्पतिसँग प्रत्यक्ष जोडिने भएकाले वनस्पतिको विनाश रोक्न उचित कदम नचाले स्थिति अकल्पनीय भएको भन्दै वनस्पति तथा जीव संरक्षणमा अभियान नै चलाएर लाग्नुपर्ने वैज्ञानिकहरू सुझाउँछन्।
बेलायतको नयाँ प्रधानमन्त्रीका लागि 10 जना अन्तिम उम्मेद्वारको नाम सार्वजनिक गरिएको छ। प्रधानमन्त्री टेरेजा मेले गत साता पार्टी नेतृत्वबाट राजीनामा दिएपछि बेलायतको नयाँ प्रधानमन्त्रीका लागि दावेदारको नाम सार्वजनिक गरिएको हो। कन्जर्भेटिभ पार्टीको अध्यक्ष नै प्रधानमन्त्री बन्ने भएपछि सरकार र पार्टी नेतृत्वका लागि नेताहरूबीच प्रतिस्पर्धा भएको हो। विदेश मन्त्री जेरेमी हन्ट, पूर्व ब्रेक्जिट मन्त्री डोमिनिक राब, स्वास्थ्य मन्त्री म्याट ह्यानकक र वातावरण मन्त्री माइकल गोभ पनि प्रधानमन्त्री पदका लागि सार्वजनिक उम्मेद्वारहरूको सूचीमा अटाएका छन्। त्यस्तै पूर्व सांसद मार्क हार्पर, गृहमन्त्री साजिद जावेद, पूर्व विदेश मन्त्री बोरिस जोन्सन, संसदका पूर्व अध्यक्ष एन्ड्रिया लिडसम, पूर्व कार्य तथा अवकाश मन्त्री एस्थर म्याकवे र अन्तर्राष्ट्रिय विकास मन्त्री रोरी स्टेवार्टको नाम पनि रहेको छ। ब्रेक्जिट मस्यौदालाई लिएर संसद तथा पार्टीभित्र चर्को आलोचना भएपछि प्रधानमन्त्री मेले राजीनामा घोषणा गर्नुभएको थियो।
अब खेल प्रसंग। दोस्रो संस्करणको नुवाकोट गोल्डकप फुटबल प्रतियोगितामा आजबाट सेमिफाइनल चरणका खेल सुरु हुँदैछन्। प्रतियोगिताको पहिलो सेमिफाइनलमा विभागीय टोली नेपाल पुलिस र आयोजक नुवाकोट 11 भिड्नेछन्। बट्टाटार स्थित स्थानीय क्याम्पसको खेल मैदानमा साँझ 4:45 बजे खेल सुरु हुनेछ। क्वार्टर फाइनलमा आयोजकले हेटौँडाको विजय युथ क्लबलाई हराएको थियो। पुलिसले विभागीय डर्बीको खेलमा एपीएफलाई स्तब्ध पार्दै अन्तिम चारको यात्रा तय गरेको हो। आजको विजेताले गोल्डकपको उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलका विजेतासँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ।
फ्रान्समा जारी महिला विश्वकप फुटबलको पछिल्लो खेलमा क्यानाडा विजयी भएको छ। समूह ई अन्तर्गतको खेलमा क्यामरुनलाई 1-0ले हराउँदै क्यानाडाले विश्वकपमा विजयी सुरुवात गरेको हो। 74% बल पोजिसनको खेलमा उसलाई जिताउन 45औं मिनटमा काडिसा बोछानानले गरेको गोल निर्णायक बन्यो। समूह डी अन्तर्गतको खेलमा जापान र अर्जेन्टिनाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। अर्जेन्टिनामाथि अधिकांश समय दबाव बनाएको जापानले गोल गर्ने अवसरको भने सदुपयोग गर्न सकेन। महिला विश्वकप फुटबलमा आज विभिन्न खेलहरू हुनेछन्। आज समूह ईमा रहेका न्युजिल्यान्ड र नेदरल्यान्ड्स तथा समूह एफका चिली र स्विडेन तथा अमेरिका र थाइल्यान्डले प्रतिस्पर्धा गर्नेछन्।
इङ्ल्यान्ड र वेल्समा जारी विश्वकप क्रिकेटमा आज दुई एसियाली मुलुक श्रीलंका र बंगलादेशबीच प्रतिस्पर्धा हुँदैछ। ब्रिस्टलमा नेपाली समयअनुसार अपराह्न 3:15 बजे हुने खेलमा दुवै टोली दोस्रो जित निकाल्ने योजनामा रहनेछन्। पहिलो खेलमा न्युजिल्यान्डसँग 10 विकेटको लज्जास्पद हार बेहोरेको श्रीलंकाले दोस्रो खेलमा अफगानिस्तानलाई हराएको थियो। वर्षाले अवरुद्ध तेस्रो खेलमा पाकिस्तानसँग अङ्क बाँडेको श्रीलंका परिचित प्रतिद्वन्दीलाई हराउँदै तालिकामा स्पष्ट अङ्क जोड्न चाहन्छ। सन् 1996को विश्वकप विजेता श्रीलंका सन् 2007 र 11मा फाइनल पुगेको थियो। विश्वकप क्रिकेटमा दमदार प्रदर्शन गर्न नसके पनि अन्तर्राष्ट्रिय खेलहरूमा बलियो टोलीमाथि प्रभावशाली प्रदर्शन गर्दै आएको बंगलादेश पनि अर्को सुखद नतिजाको खोजीमा छ। यसैकी विश्वकपमा यी दुई मुलुकबीच भएका 3 भेटमा श्रीलंकाले 100% जित हात पारेको छ। यसैघि वर्षा बाधक बनेको हिजोको खेलमा साउथ अफ्रिका र वेस्ट इन्डिजले अङ्क बाँडेका थिए।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।